लाउ लभर्स, आज हामी तपाईहरुलाई आँखाको बारेमा कुराकानी गर्छौँ। यो आँखा कस्तो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराकानी गर्छौँ। यो एकदम इम्पोर्टेन्ट भिडियो छ। यदि तपाईँ नेपाल आर्मीको बेरिङतिर दिन जाँदै हुनुहुन्छ भने यो भिडियो एकचोटि अवश्य हेर्नु होला है त। फर्स्ट अफ अल तपाईँको आँखाले के के कुराहरू चेक गर्छ भन्दाखेरि फर्स्ट अफ अल दुईवटा आँखा बराबर हुनुपर्छ, नत्र एउटा आँखा डेढो छ यस्तो भयो भने प्रब्लम हुनसक्छ। र अर्को कुरा तपाईँहरू दाहिने हात युज गर्नुहुन्छ भने बायाँ आँखा चिम्लिन सक्ने भन्छ, तर जे जस्तो भए पनि तपाईँले सामान्यतया आँखा चिम्म गर्न सक्नुपर्छ एउटा आँखा खोलेर है। अब म हेर्छु तपाईँलाई, बायाँ आँखा यसो गरेँ अनि दाहिना यतिसम्म तपाईँले गर्न सिक्नुहोला आँखा झिम्काउन है त। र अर्को कुरा छ, तपाईँहरूको लागि म अर्को इम्पोर्टेन्ट कुरा भन्छु, कलर भिजन हुन्छ अनि त्यसै गरी एउटा डिस्टेन्स पत्ता लगाउने कुराहरू हुन्छ, त्यसको बारेमा पनि म कुराकानी गर्छु है त। फर्स्ट अफ अल तपाईँलाई एउटा बुक दिन्छ, एउटा बुकमा विभिन्न कुराहरू हुन्छन् त्यो बुकमा, र त्यो बुकमा खास गरी अङ्कहरू हुन्छन्, कसैमा 7 हुन्छ, कसैमा 11 हुन्छ, कसैमा 23 हुन्छ। त्यो सबै चिन्नुपर्छ भन्ने पनि छैन, दुईटा नचिन्न पनि सकिन्छ, त्यो केही भएन है त। र तपाईँहरूलाई अङ्क पत्ता लगाउँदाखेरि तपाईँले अङ्क हेर्नुहुन्छ, हेर्दाखेरि तपाईँ सुरुमा जाँदै हुनुहुन्छ भने यत्तिकै नचिनिकन चाहिँ नभन्नु होला है त। राम्रोसँग हेर्ने, राम्रोसँग हेर्ने है। राम्रोसँग हेरेपछि त्यहाँ अङ्क 7 हुन्छ, कोही 8 हुन्छ, मजाले चिन्नु होला। कलर कलरले लेखेको हुन्छ है। यदि चिन्नै सक्नु भएन भने हल्का छड्के यस्तो गरेर हेर्नुभयो भने चिन्छ है। यति कुरा चाहिँ ट्रिक पनि लगाउनु पर्छ। त्यो अङ्कहरू चिनिसकेपछि तपाईँलाई अर्को एउटा बाटो हुन्छ है, एउटा बुक हुन्छ, त्यो बुकमा एउटा बाटो लगाइएको हुन्छ है। बाटो पनि कस्तो लगाइएको हुन्छ भन्दा यताबाट गएको बाटो यता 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 गएको हुन्छ। त्यो केटीमा हामी गोला खाने हो कि यस्तो के खेल्दाखेरि हुन्थ्यो, त्यो एउटा यसलाई पुऱ्याउने यस्तो घुमाइ घुमाइ हो, त्यस्तै एउटा बाटो हुन्छ। त्यो बाटो पनि तपाईँले चिन्न सक्नुपर्छ है त। त्यो बाटो चिन्न सक्नु भएन भने पनि प्रब्लम हुन्छ। त्यो बाटो चिन्दा पनि त्यही हल्का छड्के यसो हेर्नु होला, हेर्नुभयो भने सजिलैसँग चिनिन्छ है त। अर्को कुरा छ इम्पोर्टेन्ट, अझ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा छ तपाईँको डिस्टेन्स है। त्यो 5 मिटरदेखि 7 मिटरदेखि 4 मिटरको डिस्टेन्समा तपाईँले के देख्नुहुन्छ थाहा छ? यस्तै पर एउटा बोर्डमा लेखिएको हुन्छ, एफ लेखिएको हुन्छ, ए लेखिएको हुन्छ, कि त्यस्तै सानो अक्षर ठुलोदेखि सानो लेखिएको हुन्छ। त्यो यता फर्किया छ कि यता फर्किया छ भनेर स्टिकले देखाउँछ तपाईँलाई। यताबाट भन्नुपर्छ यो यता फर्किया छ, यता फर्किया छ भनेर भन्नुपर्ने हुन्छ। त माथिका त सर्लक्कै देखिन्छन्, सजिलै हुन्छ। तपाईँले यसरी हेर्नुपर्छ, यो यता फर्किया छ उता फर्किया छ भन्नुहुन्छ, र यो हेरिसकेपछि यताबाट यता फर्किया छ उता फर्किया छ भन्नुपर्छ। मेन कुरा फेरि तपाईँले ख्याल गर्नुपर्ने, यो एउटा चिम्लिँदाखेरि मैले यस्तै ट्याप्प चिम्लिनु होला है, बेसरी होइन। मैले एउटा अनुभव चाहिँ के गरेको थिएँ भन्दा, यो चाहिँ ड्राइभिङ लाइसेन्स झिक्दाखेरि हो, म नेपाल आर्मीतिर देखेको छैन। ड्राइभिङ लाइसेन्स झिक्दाखेरि मेरो आँखा यस्तो भएको थियो कि यसलाई बेसरी चापेछु अनि यताबाट एफ यता उता भने अनि यो सबै मिल्यो, र अर्को आँखा भनेर यस्तो गरेँ, कता छ भन्दा त मेरो आँखा पुरै धमिलो भइदियो कि देखेन। अनि के गरौँ के गरौँ भएको थियो। मिस्टेक चाहिँ तपाईँले नगर्नु होला है। चाप्दाखेरि आँखाले नदेखिने गरी चाप्ने, तर यसरी चाप्नु होला अनि हल्का आँखालाई केही बाधा नपुगोस् के, आँखालाई बाधा नपुगोस्, यो एकदम ख्याल गर्नु होला है त। त्यो कुरा ख्याल गर्नु होला। त्यसपछि तपाईँहरूको यति कुरा ख्याल गरिसकेपछि तपाईँले सानो अङ्क तल पछाडिको हुन्छ, त्यो अङ्कहरूलाई सानोदेखि माथि ठुलोदेखि सानोतिर ल्याउँछ। यति गरिसकेपछि तपाईँहरूको सम्बन्धी खासै केही प्रब्लम हुँदैन है त। र अर्को चस्मा युज गर्नुहुन्छ भने प्लस टू माइनस टू भन्ने गर्छ। त्यो जे जस्तो भयो नि त्यति धेरै चस्मा युज गर्ने मान्छेहरू नेपाल आर्मी बन्न आउनु हुँदैन है त। खास यो कलर भिजनमा उसलाई सबभन्दा धेरै फाल्ने चान्सेस के मेडिकलमा हुन्छ भन्नुहुन्छ। पास भयो भने मेडिकलमा खासै यस्तो कुराहरूमा फाल्दैन। तपाईँहरूले यदि यो कलर भिजनको तयारी गर्न चाहनुहुन्छ भने विभिन्न बुकहरू किनेर पाइन्छ, त्यो बुकहरू हेरेर यसो चिन्ने प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है त। यदि तपाईँ यसमा धेरै नै प्रब्लम छ भने चाहिँ के गर्ने जस्तो लाग्छ भने एकचोटि नेपाल आर्मीको त्यो जुन देखाउँछ नि अङ्कहरू, त्यो अङ्कहरू देखाउने त्यही एउटा वेबसाइटहरू हुन्छ, त्यहाँनिर गएर त्यो हेरेर पनि मजाले थाहा पाउन सक्नुहुन्छ है त। र यति नै हो। अब पनि म सारांशमा भनिदिन्छु, सारांशमा भनिसकेपछि तपाईँको सबै कुराहरू बुझ्नुहुन्छ है। अब तपाईँको आँखा चेक गर्दाखेरि आँखाहरू डेढो हुनु भएन, आँखा ठुलो सानो हुनु भएन, एउटा आँखा चिम्म गर्ने अर्को आँखा खोल्ने गर्न सक्नु पर्यो है। आँखामा अर्को कुरा भनेको एउटा कलर भिजन हुन्छ, तपाईँको अङ्क चिन्ने 7 8 12 13 कति छ त्यो अङ्क चिन्ने। र अर्को हुन्छ तपाईँको बाटो रुट चिन्ने, यताबाट यता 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 गएको छ भनेर। र अर्को हुन्छ तपाईँलाई एकै 5 मिटर जति 7 मिटर जति टाढा राखेर अनि यसरी अङ्क यता फर्किया छ उता फर्किया छ ए हो एफ हो भन्ने, अनि अर्को आँखालाई यता फर्किया छ उता फर्किया छ यो हो यो भन्ने आँखा है त। सो यति नै हो आँखाको बारेमा। अझै पनि तपाईँले आँखा सम्बन्धी केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला। र कतिपय साथीहरू आँखामा पनि फालिनु भएको छ होला, तपाईँ फालिनु भएको थियो भने केमा फालिनु भएको थियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हामीसँग जोडिँदै गर्नुहोला र फलो गर्दै राख्नुहोला। सोसल मिडिया फेसबुक पेजतिरबाट हेर्नुहुन्छ भने युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अहिलेलाई बाई। नेक्स्ट भिडियो कुन कुरामा लिएर आउँ भन्ने कुरा लाग्छ भने भन्नु, र मैले नेपाल प्रहरीको अन्तर्वार्ताको भिडियो छ हेर्नुहुन्छ। Bye everyone.